खै आशिष छिटो हेलो भन्दै, हेलो भन्दै,
लु लु, अब कोही खान्छ भाइले हेलो भन्दै। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our channel.
Channel भन्दै रुन्चे हो भाइ हो।
यो चाहिँ हाम्रो जुन चाहिँ भाइ हो, सबैले चिनिहाल्नुहुन्छ होइन। अनि हामी चाहिँ यस्तो कुटीमा बसिरहेछौँ। हाम्रो घर बनिँदैछ नि त, अब बनिन लगभग सक्न लाग्यो भन्नु पनि नहुने, भर्खर बनिँदैछ।
अनि भन्नु
अनि म चाहिँ धुलोबारीसम्म जान लागेको। आजको भ्लग चाहिँ सबै यसले नै बनाउँछ। आजको भ्लग चाहिँ घर सर देखाउने गर्ने, कति बनियो, के के बनियो, अनि त्यसपछि हामी कहाँ बस्दैछौँ, के गर्दैछौँ, कहाँ पकाइ खाँदैछौँ, हामी यहाँ पकाइ खाँदैछौँ। जसै ए यो यहाँ छ, अलि अग्लो ठुलो भएको छ। ओ
मामी लु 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 मामीको छोरा जानु।
सो सबैजनाले हेर्दै गर्नु होला, मन पराइदिँदै गर्नु होला होइन। यसले सबै गर्छ भिडियो, कस्तो गर्छ के गर्छ। सो म चाहिँ यति भन्दै धुलोबारीतिर लाग्छु। म चाहिँ जात जातिको ड्रेसहरू सिलाएर राख्न लागेको, अनि गरगहनाहरू पनि किन्न लागेको। त्यही भएर म चाहिँ अब बिहानै निस्किन्छु। उसले नै गर्छ के के गर्छ। आज चाहिँ हाम्रो धान काट्ने दिन पनि छ। So let's go.
धेरै पछि भिडियो बनाउँदाखेरि त बोल्नु नै आएन होइन, के बोलौँ के बोलौँ भयो। सो पता नै क्या बोलु। हाम्रो चाहिँ यस्तै छ है। यो भनेको किचन हो हाम्रो, अघि अलरेडी देखाइसकेको होला। अनि यहाँनिर चाहिँ हाम्रो भाँडाहरू छ। अहिले चाहिँ अलिक मैला मैला छ है, किनकि अब सबै थोक सानो ठाउँ भएर सफा गर्नु अलिक पाएको छैन। अनि अहिले चाहिँ हामी चाहिँ अर्को आन्टीको घरमा बस्छौँ, मैले भरे देखाउँछु त्यो पनि। अब यो त पाकिसक्यो। अब म मेरो काम भनेको लसुन पिस्ने, अनि जिराहरू पिसेर अनि पकाउनु, अझै पकाउनु पनि छ। बिहान उठेर चिया दिएर भात सब्जी पकाएर अब सब्जी पकाउनु पर्ने छ। ओके, म हजुरहरूलाई हाम्रो घर पनि देखाउँछु है त। Let's go. हाम्रो घरको हालत बताबुङ्ग। हाम्रो पहिलेको किचनको हालत यस्तो छ है गाइस। कस्तो कहाँ कहाँ पछि यस्तो हुँदो रहेछ। यो किचन यस्तो छ, यो टिभी कोठा यस्तो छ। यहाँ चाहिँ पहिले झ्याल थिएन, यहाँ चाहिँ अब झ्याल हुन्छ है, तर ठुलो झ्याल। यहाँ चाहिँ अहिले गाई बस्छ है। म त बोल्नु नै आएन है गाई, के गरौँ के गरौँ। So here is our garden. गार्डनको हालत अहिले नभनौँ होला होइन, यतै यता छ। थुङ्गे फुलको मैले चाहिँ यहाँनिर के ड्रेगन फ्रुट रोपेको थिएँ, लास्टमा त पानी नै हाल्नु बिर्सेछु गाइस। हेर्नु न, कता गयो गयो थाहा नै छैन। पुरा युट्युब हेरेर कहाँ कहाँकोबाट लिएर आएको थिएँ, अनि पुरा रोप्ने भएको अरे त बुद्धि धेरै भएपछि त्यस्तै हो। सो अहिले चाहिँ म दिउँसोको खाजाको लागि बनाउँदैछु है मटर आलु, किनकि आज भनेको धान के भन्छ बिटा बाँध्ने दिन छ। कस्तो लाइट आयो अनुहारमा। अनि आज बिटा बाँध्नेहरू सबैजनालाई खाजा बनाउँदैछु म चाहिँ, हाम्रो घरको कुक। अब चाहिँ दुइटै सिटी लाग्छ सँगसँगै। 1 2 लागेन त हौ। सो यहाँ चाहिँ प्याज रेडी भइसकेको छ, यहाँ चाहिँ लसुनहरू छ। So ready, 1 2 3। Guys, it's turn for masala पिसिङ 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 है। So I'm here. अलिकति बाङ्गो भएछ। Yes, I'm here. ल हौ, यो चाहिँ अलरेडी पखालिसकेको छ है, त्यही भएर मैले नपखालेको। फेरि छि कस्तो फोहोरी रहेछ, नपखालिकन पिसेको भन्नुहुन्छ होला होइन। अब सबै थोक त देखाएर सकिँदैन होइन। एन्ड सबैलाई सरी भन्न चाहन्छौँ, किनकि हामी डेली अपडेट भएको छैनौँ, हाम्रो भिडियोहरू पनि आइरहेको छैन, न टिकटकमा न युट्युबमा है। सबैजनाले हामीलाई त्यही भन्नुहुन्छ, दिजु दादा डेली भिडियो हाल्नुहोस् न भन्नुहुन्छ, बट क्या कर सकते, हम बहुत बिजी है आजकल बहुत। अनि म घरकै काममा बिजी, दादा office, so we are not able to make daily videos. तर केही छैन, बिस्तारै बिस्तारै हामी बनाउने छौँ। सो हजुरहरूले माया गरिदिनु चाहिँ नबिर्सिनु होला। So guys, now it's turn for onion. So मैले चाहिँ जिरा हालिसकेको छु। यता चाहिँ चियाको लागि दुध बसाइरहेछ। मम्मी मर गई।
सेड्युल जस्तै।
कस्तो तातो भयो नि।
यहाँ त काली कलौटे देखिँदैछ नि।
ए, यताबाट गर्दा मात्र राम्रो देख्छ, त्यही भएर मैले लाइट बालेको। सो लास्टमा चाहिँ मेरो सब्जी यस्तो भइसक्यो। मैले अघि खनाइसकेँ। त्यो यो के भन्छ, भाँडामा चाहिँ राम्रै देखेन, कालो देख्यो। अनि त्यो so my chai is also ready and my sabji is also ready. अनि सब्जी चाहिँ यो क्यानमा छ है। अनि अब चिया यो क्यानमा हाल्यो, मुरो यहाँ छ है। अनि यहाँ भनेको अब कतिलाई नुन लाग्दैन भनेर यहाँ छ। अनि चिनी यहाँ छ, किनकि सबैजना फिका चिया खानुहुन्छ। अनि बाँकी सामान चाहिँ यहाँ छ। सो अब let's go. Okay, now moving towards to our room. हाम्रो रुम चाहिँ भर्खर आन्टीहरूकोमा छ होइन। म चाहिँ भर्खर कामसाम सकेर होइन, धन्दासन्दा सकेर अनि घरमा कोही हुन्न थियो, एकछिन बसेर अब लुगा मिलाउनु जाँदैछु। अहिले भनेको दिउँसोको 2 बजे लुगा मिलाउनु जाँदैछु, किनकि अब घरमा अलिक धेरै काम भयो नि त, अघिको धन्दा यति थियो। सो म अलिक अल्छी भएको छु आजकल भन्दा नि, अब जिउ दुखिहाल्छ धेरै काम गर्दाखेरि होइन। सो this is our तोरीबारी। पानी ल्याइदिउँ। ओके, अब हाम्रो रुम चाहिँ यहाँ चाहिँ आन्टीहरूको छ, हामी चाहिँ माथि छौँ है। सबैजनाले छे यत्रो वर्षमा पनि लुगा मिलाएको रहेछ भन्नुहुन्छ होला होइन। कोठाको हालत चाहिँ एकदम बकवास भएको छ। ओके, यो ताला छ, म चाहिँ ताला खोल्छु। Okay, now let's enter to our room. यस्तो छ है। यो चाहिँ फेरि मैले मिलाएर राखेको छु this one. यस्तो कसलाई लिनु मन छ है, you can contact to us. यो चाहिँ मोबाइल अड्याउने हो। So you can keep it like this. क्या सजिलो हुन्छ। यो चाहिँ रोहनको ट्रफीहरू हो। अनि यो चाहिँ हाम्रो ओछ्यान हो, जुन अहिलेसम्म पनि मिलाएको छैन। यहाँ चाहिँ हाम्रो लुगा छ है। अनि यहाँनिर चाहिँ मेरो खुत्रुके छ है गाइज। यो खुत्रुकेमा पैसा कति होला गेस गर्नु सक्नुहुन्छ? ओके, कसको मिल्छ गेस? ओके, कसको मिल्दो रहेछ हेरौँ। मैले चाहिँ पहिले पनि घरमा फेरि खुत्रुके राखेको थिएँ नि त, किनकि म अलिक लोभी छु, पैसा त अलिकति म लुकाएरै राख्ने गर्छु होइन, राख्नु पनि पर्दो रहेछ किनकि कोही बेला काम लाग्छ होइन। अनि पहिले पनि मैले अब पहिले त्यति साह्रो पैसा हुँदैन थियो, त्यो 5-10 रुपियाँ हुन्थ्यो। त्यस्तै गर्दा गर्दै पनि मैले कति 2200 रुपियाँ चाहिँ जम्मा गरेको थिएँ होइन, खाइ नखाइ होइन, अरूले दिएको पैसा लुकाइ लुकाइ छैन भन्दै। सो अहिले पनि मैले अलिअलि चाहिँ जम्मा गरेको छु। यहाँनिर पनि धेरै त खुजुरै होला, 20 रुपियाँ 10 रुपियाँ, किनकि अब अस्ति नै रोमनले चाहिँ कस्तो गर्छ भने खुजुरा पैसा चाहिँ उसले त्यति युज गर्दैन नि त, खालि ठुल्ठुलो लान्छ। अनि 10 रुपियाँ 5 रुपियाँ 20 रुपियाँ हुन्छ, म चाहिँ त्यो निकालेर राखिदिइहाल्छु कि लुकाइदिइहाल्छु। अनि तिनीहरू हाल्छु। अनि आफ्नो पनि पैसा अस्ति नै अलिअलि थियो, त्यो पैसा हालेँ। अब कुनै दिन त्यो पनि फुटाउने दिन आउँछ होइन। सो अब म चाहिँ लुगा मिलाउँछु। Okay, finally my bed is ready. मैले मिलाइसकिसकेँ होइन। नो अनि अब चाहिँ हाम्रो प्यारो सानो जेसीको खाना खाने बेला भइसक्यो, आफू चाहिँ भूत जस्तो भएको छु होइन। अनि अब चाहिँ जेसीको खाना खाने बेला भयो, कस्तो बाङ्गेको। अब चाहिँ गएर उसलाई खाना दिनुपर्ने छ। नुहाउनु पनि पाएको छुइनँ, अब भरे बेलुका नुहाउनुपर्छ होइन, किनकि अब घर बनिँदैछ, त्यहाँ बस्नुपर्छ। बसेपछि धुलो हुन्छ, धुलो भइसकेपछि मेरो अनुहारमा के के निस्किरहेछ। कसलाई तिलकोठीको बारेमा होइन, अब तिलकोठी के गरेर जान्छ त्यो थाहा छ भने प्लिज रिकमेन्ड मी, किनकि मेरो एकदम धेरै तिलकोठी छ होइन अनुहारमा, र अझै बढ्दैछ क्या। सो प्लिज यदि कसैलाई तिलकोठीबारे केही थाहा छ भने चाहिँ, कस्तो चिन्डी पो देखेछ हौ, थाहा छ भने चाहिँ प्लिज भनिदिनुहोस् है। I will try it once. मैले युट्युबमा हेरेर चाहिँ त्यो लसुन र पेस्ट मतलब कोलगेट लगाउँदाखेरि जाति हुन्छ अन्त मैले गर्नु त गरेँ, बट अब डेली गर्नुपर्ने कहाँ पोलेर सकिनँ होइन। तर हल्का हल्का चाहिँ हो कि जस्तो लागेको थियो, बट अब डेली गर्नु सकिँदैन किनकि स्किनमा इन्फेक्सन हुन्छ, किनकि साह्रो पोल्दो रहेछ लसुनले। त्यही भएर मैले चाहिँ त्यो ट्राई गरिनँ त्यसपछि होइन। सो अब हजुरहरूलाई केही थाहा छ भने चाहिँ प्लिज भनिदिनु होला, I will try it once. अनि आज चाहिँ अब रोमन छैन, धेरै पछि भ्लग बनाउँदा त के बोल्नु के बोल्नु हुँदो रहेछ। सो त्यति केही बोल्नु पनि आएन। अब चाहिँ हाम्रो कुकुर यहाँदेखि भुकेको प्रष्टै सुनिरहेछ। अब चाहिँ जेसीलाई गएर खाना दिने हो। So keep watching. So अहिले चाहिँ हामी यहाँनिर सुतिरहेको छौँ। हाम्रो सानो कस्तो राम्रो क्लियर आएछ। हाम्रो सानो भाइको घरमा, हाम्रो कान्छा काकाकोमा ड्रेस फेर्नु पर्ने यस्तो म हिँडिरहेको छु। अब जेसीलाई खानासाना दिएर अनि मात्रै ड्रेस फेरेर हुन्छ जस्तो छ होइन। सो अब त घाम आउँछ, कालो न कालो। हाम्रो भिडियो रेगुलर भएको छैन, प्लिज सबैजना नरिसाइदिनु होला, किनकि अब हजुरहरूलाई देखाइ नै सकेको हाम्रो व्यस्तता होइन। किनकि अब अहिले भनेको धान काट्ने समय छ, थेर्सा लाउने, घर पनि एकैचोटि भयो, त्यसले गर्दाखेरि सेड्युल पनि मिलेको छैन, भिडियो बनाउनुको लागि कहीँ पनि जानु पाएको छैन। सो त बट अल्सो बिस्तारै बिस्तारै बनाउँछौँ भन्ने हजुरहरूलाई भन्दै अहिले चाहिँ म घरतर्फ लाग्दैछु।